मजाले धरान अनलाइन।
देखेर ठुल्ठुलो विन्ड मिलहरू छ। अब यो त सिम्बोलिक हो, क्यापेसिटी अनुसार हुन्छ होइन। अब यो भनेको यसको क्यापेसिटी धेरै छैन रहेछ। मैले
खैरेमा यो माथि लिफ्टिङबाट पानी लाँदैछन्।
ओहो,
शनिबार शनिबार तपाईँको 100-150 मान्छेको श्रमदान चलिरहेछ। त्यहाँ पनि जानु छ मैले होइन। त्यहाँ गएर चाहिँ के काम साथीभाइहरूसँग बसेर एउटा केही गर्नु छ।
आहा।
अनि त्यस्तो टोल टोलमा।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज भन्नुपर्दा म धरान 20 नम्बर वडामा आइपुगेको छु। सहर बजार अथवा नगरपालिकाभन्दा निकै माथि यो डाँडामा पर्दछ धरान 20 वडा कार्यालय देखिरहनु भएको छ। म ठ्याक्कै 20 नम्बर वडा कार्यालय परिसरमा आइपुगेको छु। कार्यालय माछामारा धरान सुनसरी भनेर यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो 20 नम्बर वडा कार्यालयको संरचना साथै यहाँनिर एउटा धरानले पहिलोपल्ट यो हावाबाट बत्ती उत्पादन गर्नु भएको ठाउँ हो, जुन हाम्रो तर्क मगरज्यूले यो सम्पूर्ण काम गर्नु भएको छ। यहाँ देखिरहनु भएको छ, काम मजाले गरिरहेछ, हावा चलिरहेको अवस्था, यो फेन टर्बाइन घुमिरहेको छ, देख्न सक्नुहुन्छ। यो हावाबाट बत्ती निकालिएको छ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। नमुना वायु ऊर्जा भनेर लेखिया छ। यसको स्थापना 2080 साल भनेर लेख्नु भएको छ। Vision by Dharan mayor mister Harkaraj Sampang Rai भनेर यहाँ देख्न सक्नुहुनेछ। हावाबाट बत्ती उत्पादन गरिएको छ यो 20 नम्बर वडा। दर्शक महानुभावहरू, आज भन्नुपर्दा म ठ्याक्कै धरान 20 वडा कार्यालयमा आइपुगेको छु। हाम्रो अध्यक्षज्यू हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अध्यक्षज्यू, अहिले के गर्दै हुनुहुन्छ? वडा नम्बर 20 मा के कामहरू योजनाहरू गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न अहिले।
अब यो 20 नम्बर वडामा विशेष गरेर अब बाटोघाटोको कामहरू, एक प्रकारको आर्थिक वर्षको कामहरू सबै सम्पन्न भएर अब बजेट निकासाको लागि चाहिँ अलिक समस्या परिरहेछ।
हजुर
अब सिस्टमबाट आउने बजेटहरू आइराखेको नआइराखेको हुनाले अलिकति हामीले उपभोक्तालाई पेमेन्ट दिनुपर्ने जति रकम दिनु सकिएको छैन, त्यो एउटा समस्या छ।
हजुर।
अन्य अब बाटो भनेको अब ठुलो एउटा कालोपत्रे पिचको लागि चाहिँ अब अन्तिम चाहिँ के अरे कामको चहलपहल चाहिँ अब रहेको हुनाले अब त्यो यसपालिको आर्थिक वर्षकै ठुलो योजना भनौँ न, लगभग 815 मिटर जति कालोपत्रेको लागि चाहिँ अन्तिम चरणमा चाहिँ पुगिरहेछ त्यो।
ओहो भने।
र अर्को अब खानेपानीको योजनाहरू साथीहरूले गरिरहेछ। अब जति पनि यो चाहिँ केन्द्रबाट आउनुपर्ने बजेटहरू, प्रदेशबाट आउनुपर्ने बजेटहरू चाहिँ यो चाहिँ आर्थिक वर्षमा चाहिँ यो 40-45% चाहिँ नआउने भएकोले गर्दाखेरि धेरै लक्षित योजनाहरूमा चाहिँ काम हामीले गर्न सकिएको छैन। र अब अन्य त अब ठिकै छ भनौँ न। अब स्कुलहरूमा पनि लक्षित गरेको योजनाहरू चाहिँ सञ्चालन गर्नु पाइएन यो वर्ष धेरै, अनि अलिकति यसपालि पीडाइ छ भनौँ न।
है अध्यक्षज्यू, अहिले अब ठ्याक्कै 20 नम्बर वडामा बेसार फ्याक्ट्री पनि बनिँदैछ, त्यहाँको अवस्था के छ? निकै पहिला सञ्चालन हुनुपर्ने भवन त पहिल्यै बनिसकेको थियो, अहिले के छ त्यहाँको अवस्था?
अहिले के छ भन्दा अब यो मेसिन झार्ने कामहरू चाहिँ अब सम्पन्न भयो। अस्ति हामीले बसेर झार्यो मेसिनहरू। अब त्यसलाई फेरि होइन त्यो चाहिँ कसरी त्यो सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ अब त्यो मेसिनलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा अब हामीलाई त्यति अनुभव नभएकोले गर्दाखेरि केही समयपछि त्यो प्राविधिकहरू आउने कुराहरू छ। अब आएर त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ सुचारू गरेर चलाउने भन्ने कुरा चाहिँ भइरहेछ।
ए भनेपछि अहिले तत्कालै चाहिँ सञ्चालनमा छैन।
छैन, त्यसलाई लाइनहरू अलिकति जोडेर त्यसको चाहिँ अब त्यो कामहरू चाहिँ अलिकति बाँकी छ।
अध्यक्षज्यू, जस्तै यो 20 नम्बर वाडाको क्षेत्रफल त निकै ठुलो छ, निकै कुना कुना पुग्नुपर्छ, कसरी भ्याउनुहुन्छ, कसरी जनताहरूलाई सेवा सुविधाहरू दिइरहनु भएको छ?
हो हो, होइन, यो चाहिँ अब के छ भन्दाखेरि यो हाम्रो 20 नम्बर वार्ड भूगोलले ठुलो क्षेत्र भए तापनि यो गोरेटो बाटो चाहिँ टोल टोलमै पुगिरहेछ।
आहा, आहा,
त्यसले गर्दाखेरि पनि अब हामी यातायातको साधन स्रोत हुने चाहिँ अब जानलाई त्यति समस्या पर्दैन। र पनि अब विकट त विकटै ठाउँ छ। अब अव्यवस्थित बाटोहरू छन्, बाटोघाटो राम्रो चाहिँ दिगो रूपमा चाहिँ बन्न सकेको छैन। त्यस्तै भए तापनि अब हामीले टोल टोलमा गएर घर घरमा गएर होइन सूचनाहरू सम्प्रेषण गर्दै पनि अब काम अगाडि गरिराखेकै छौँ होइन।
अह, हजुर।
स्थानीय साथीहरू, टिएलओको साथीहरूलाई राखेर छलफल गरेर कामहरू अगाडि बढाइरहेका छौँ।
अध्यक्षज्यू, पछिल्लो समयमा यो 20 नम्बर वाडामा जहाँ चाहिँ श्रम संस्कृति पार्क बनिया छ, 20 नम्बर वाडामै पर्छ, तर 20 नम्बर वाडा अध्यक्षको चाहिँ अलिकति भूमिका देखिएन, उहाँ चाहिँ आउनु भएन। उहाँकै वाडामा यस्तो राम्रो हिजो अस्ति नयाँ सालमा मात्रै तपाईँको 64,000 पर्यटकहरू भित्रियो भन्ने समाचार पनि आएछ।
ए
तपाईँको भूमिका अलिक देखिएन भन्ने छ नि, के छ त, केमा व्यस्त हुनुहुन्छ हजुर?
होइन, यस्तो हो, अब हामी त्यो के छ भनेदेखि अन्य परिस्थिति बस आवश्यक परेको बेलामा त त्यहाँ गएर उपस्थित भएकै छौँ होइन।
ओहो ओहो।
त्यो वैशाख 1 गते तपाईँले भन्नुभयो जुन चाहिँ नि के अरे हामीले त्यो कार्यक्रम हुन्छ भनेर जानकारी थाहै भएन होइन। नत्र भने मेयर साहबले बोलाएर यसरी कार्यक्रम हुँदैछ यसरी राखौँ भनेको बेला त गइराखेकै छ। र अन्य अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि हाम्रो
होइन अध्यक्षज्यू, कार्यक्रम थिएन, जस्तै पर्यटकहरू वैशाख 1 गते चाहिँ 64,000 जना भित्रिनु भएको थियो घुम्नलाई त्यो ठाउँमा। त्यस्तो ठाउँ बनिसकेका छ जुन चाहिँ वाडा 20को अध्यक्षको चाहिँ खासै भूमिका देखिएन, नभई आएर आफ्नो वाडामा के हुँदैछ, कहिले अब यसो श्रममा पनि जुट्नु पर्ने त्यो देखिएन भन्नु खोजेको।
होइन यस्तो अब श्रममा जुट्दाखेरि चाहिँ नि के अरे हामी वार्डमा चाहिँ अलिकति वार्डको जनप्रतिनिधि भनेको अलिकति के हुन्छ भने त्यो छुट्टी शनिबारको दिन र विशेष गरेर शुक्रबार हाफ छुट्टी चाहिँ नि के अरे हुन्छ।
आहा, आहा, हो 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 हो,
अहिले पनि तपाईँहरूले हेरिराख्नु भएको छ, यहाँनिर बसिराख्नै पर्ने हुन्छ।
हो हो, वास्तवमा।
अब त्यहाँनिर हरेक सिफारिसहरू गर्नु पर्ने हुन्छ। अब भरे यहाँनिर बसेन भनेदेखि तलतिर कता गएको छ वडा अध्यक्ष के हो भनेर यसरी मिडिया बाजी गरेर हामीलाई उडाउने कामै गर्छ।
आहा, आहा, हो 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 हो, आहा,
वडामा नहुने जनप्रतिनिधि भनेर चाहिँ नि के अरे धेरै सामाजिक सञ्जालमा उडाउँछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ के अरे शनिबारको सदुपयोग हुन्छ। अब अहिले तपाईँले भने ठुलो वार्ड भएकोले गर्दाखेरि शनिबारको चाहिँ के अरे आफ्नो आफ्नो किसिमको योजनाहरू हुन्छ, त्यसमा चाहिँ हामीले बोलाउँछ। अब यो शनिबार पनि तपाईँको यहाँ पनि एक प्रकारको आफ्नै प्रकारको यो श्रमहरू भइरहेछ। अब यो तपाईँको खैरेमा यो माथि लिफ्टिङबाट पानी लाँदैछन्।
ओहो,
शनिबार शनिबार तपाईँको 100-150 मान्छेको श्रमदान चलिरहेछ। त्यहाँ पनि जानु छ मैले होइन, त्यहाँ गएर चाहिँ के अरे काम साथीभाइहरूसँग बसेर एउटा केही गर्नु छ।
आहा,
त्यस्तो टोल टोलमा शनिबारको दिन चाहिँ यो वडा अध्यक्षको फुर्सद हुँदो रहेछ, यो मान्छेलाई चाहिँ यहाँ बोलाउनु पर्छ भनेर बोलाइराखेको हुन्छ। त्यसमा चाहिँ म बिजी भएकोले गर्दाखेरि पनि हो होइन। र अन्य कुरा त अब साथीहरूको कार्यक्रम अन्य कार्यक्रममा त केही समयको लागि चाहिँ उपस्थित भएकै छु होइन।
ओहो,
त्यसले गर्दाखेरि अब तपाईँको हरेक मान्छेले चाहिँ हरेक ठाउँमा एकजना मान्छेले सबै ठाउँमा भ्याउनुलाई अलिक गाह्रै पर्दो रहेछ, त्यस्तो खालको परिस्थिति परेकोले गर्दाखेरि।
आहा। जे होस् भनेपछि हाम्रो 20 नम्बरको वाडा अध्यक्षज्यूको गाउँ टोलमा पनि अहिले श्रमदान चलिरहेछ होइन, पारिपट्टि भन्नुभयो होइन, अहिले श्रम चलिरहेछ, तपाईँ त्यहाँनिर जानुहुन्छ, सघाइरहनु भएको छ।
हजुर हजुर हो।
जे होस् भनेपछि कालो पत्रेको जुन कुरो गर्नुभएको थियो नि अध्यक्षज्यू, त्यो चाहिँ कहाँको कुरो गर्नुभयो? यो भन्ज्याङ आउने बाटो हो कि?
कालो पत्रे चाहिँ यो देवी गाउँदेखि भन्ज्याङसम्मको यो विष्णु पादुका सडक खण्ड भन्छ, त्यहाँनिर चाहिँ नि कालो पत्रेको लागि दुई फेसको कामहरू सकिसकेको छ।
आहा, आहा,
अब अन्तिम आवरको कामहरू छ। त्यहाँ पनि तपाईँको हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँ ढुकेर तपाईँको यस्तै कामहरू पर्छ। तपाईँको बाटो चाहिँ डाइभर्ट गरेर चिन्डे डाँडाको बाटो पठाउनु पर्ने हुन्छ। त्यहाँनिरबाट गाडी गइदियो भनेदेखि तपाईँको त्यो गाडी गइदियो भनेदेखि त्यहाँ बाटोहरू चाहिँ नि बढाउने खालको त्यो एउटा समय नै त्यो नहुने खालको हुन्छ। त्यो बाटो हिँडिदिएपछि त्यहाँ काम गर्ने परिस्थिति नबन्ने हुन्छ। त्यसले गर्दाखेरि यता बाटो घुमाउनु पर्ने हुन्छ। त्यो कुरामा पनि धेरै तनावहरू छ।
आहा।
हामी यहाँबाट हिँड्दै गरेको किन तपाईँले बाटो चाहिँ के अरे छेकिदिने, घुमाइदिने, त्यो विषयमा पनि धेरै तनाव हुन्छ।
आहा।
र पनि साथीभाइलाई बुझाएर सम्झाएर होइन, दुई चार दिन दुःख गर्दैमा होइन किन चाहिँ के अरे त्यति साह्रो तपाईँहरूलाई दुःख गुनासो मान्नुहुन्छ, यो कारणले केही समय दुःख गरियो भने लामो समयसम्म सुख पाइन्छ भनेदेखि किन दुई चार दिन दुःख नगर्ने भनेर पनि हामीले सम्झाइ बुझाइ गरेर पनि, तर एकदमै तपाईँको त्यो चाहिँ के अरे तनावपूर्णै काम हो त्यो चाहिँ रहेछ।
है,
कुरा बुझ्दैनन् साथीभाइहरू, फोन गर्छन्, ल यो बाटो चाहिँ के अरे के हो कसो हो किन बन्द भन्ने कुरा, त्यस्तो खालको कुराहरू आउँछ कि।
बाटो किन बन्द? हुन्छ अध्यक्षज्यू, यहाँनिर अहिले ठ्याक्कै वडा कार्यालय परिसरमा छौँ। यतापट्टि बत्ती जुन चाहिँ हावाबाट बलिरहेको हामी देखिरहेछौँ, के छ त यसको अवस्था पनि थोरै जानकारी दिइहाल्नुहोस् न हामीलाई।
यो यस्तो रहेछ तपाईँको, यो हावाको माध्यमबाट, हावाको सारबाट त्यो चाहिँ के अरे यो जुन छ यसको पङ्खा, त्यसलाई चाहिँ के अरे घुमाउने प्रक्रिया गरिसकेपछि त्यो चाहिँ तल गएर त्यसले चाहिँ चार्ज दिँदो रहेछ त्यो उसमा।
ओहो ओहो, हजुर।
त्यो चार्ज दिइसकेपछि यसले चाहिँ बत्ती बल्ने कामहरू गर्दो रहेछ। र अब यहाँ पनि एक खालको के हुँदो रहेछ भन्दाखेरि असार साउन लाग्दै गएपछि हावाको गति एक प्रकारले घट्दो रहेछ।
घट्ने, वास्तवमा।
त्यतिखेर चाहिँ के अरे त्यो पङ्खा घुम्नु नपाएपछि त्यसले चाहिँ अलिकति काम नदिँदो रहेछ भन्ने कुरा चाहिँ बुझाइ भयो। अब अगाडि त बुझिएन, अब जब यो चाहिँ के अरे राखेपछि त अब भोगियो नि त, थाहा भयो, देखियो, त्यसले गर्दाखेरि।
ओहो,
नत्र त अन्य बेला त यसले बत्ती उफ यहाँ बलिरहेको छ नि, यहाँ पनि अहिले पनि बलेको छ, बलिरहेको छ।
ओहो, यहाँ बलिरहेछ हजुर।
अनि
भनेपछि यो विशेष चैत वैशाखमा अलिक हावा चल्ने सिजनमा चाहिँ मजाले बत्ती उत्पादन हुन्छ, अरू सिजनमा चाहिँ अलिकति गाह्रै छ।
हुन्छ हुन्छ, अलिक गाह्रो गाह्रो छ।
कतिवटा अरू सिजनमा चाहिँ जस्तै एउटा दुईटा बल्छ कि कस्तो छ?
हामीले यहाँसम्म अहिले चारवटा बल राखेका छौँ। चारवटा बलमा चाहिँ तपाईँको अब यो बल चाहिँ अब त्यो खासै मान्छे राति नबसेकोले गर्दा युज हुँदैन, त्यसले गर्दाखेरि अब मान्छे बसेन दिउँसो त अब त्यो पङ्खा सङ्खा चाहिँ के अरे उसबाटै गर्नु पर्यो होइन, लाइनबाटै गर्नुपर्ने भएकोले गर्दाखेरि यसको चाहिँ के अरे अहिले राति मान्छे बस्ने अलिकति खपत गर्ने भए त हुन्थ्यो होला, तर अब मान्छे नबस्ने भएकोले गर्दाखेरि त्यति चलाइँदैन।
ओहो। अहिले चाहिँ यो यसरी मजाले घुमिराखेको देखिरहेछौँ। यसरी घुम्दा चाहिँ कतिवटासम्म बत्ती बाल्नुहुन्छ? अहिले कतिवटा लगभग बल्छ है?
यस्तो घुम्दा त तपाईँको 5-6वटै लगभग बल्छ,
भनेपछि यस चैत वैशाखमा चाहिँ राम्रै काम गरिरहेछ, अरू महिनामा चाहिँ खासै गरेको छैन भनौँ न, होइन?
5-6वटा।
प्रत्यक्ष हामी बुझ्दा चाहिँ।
अलिकति त्यो हावाको सिजन चाहिँ अफ भइसकेपछि त्यो चाहिँ त्यतिखेर अलिकति नबल्दो रहेछ। अनि त्यतिखेर अब चाहिँ अलिकति समस्या भन्दाखेरि अब अर्कोले भइहाल्छ। यसले चाहिँ अलिकति यो चाहिँ एकदमै कन्टिन्यू चाहिँ के अरे हावा चल्ने ठाउँमा राख्नु पाइयो भने चाहिँ यसले चाहिँ ठुलै राहत दिँदो रहेछ है।
राख्नु सक्यो भने चाहिँ जस्तै यहाँनिर कुन ठाउँहरू छ यसरी यो बत्ती यो हावाबाट उत्पादन गर्ने ठाउँहरू तपाईँको वाडा पर्यो?
अब यो यस्तो छ है, फेरि तपाईँको हामी कुनै ठाउँमा पनि गएर त्यो चाहिँ अनुभव गरिएको छैन।
ओहो,
मलाई लाग्छ यो ठाउँ चाहिँ के अरे फेरि एउटा बतासे डाँडा भन्छ यहाँ पर, त्यहाँनिर हावा राम्रै चलिराख्ने हो।
हजुर हजुर।
अनि यहाँनिर राख्नुभन्दा अगाडि मैले मेरो साथीलाई पनि त्यो सल्लाह पनि दिएँ, र त्यहाँ राखेर पनि फेरि तपाईँको त्यो चाहिँ के अरे त्यो घोना बस्ती पनि नभएको, घर पनि नभएको हुनाले त्यो राख्नु फेरि त्यहाँ उपयुक्त पनि भएन।
ओहो, भएन।
त्यसले गर्दाखेरि यहाँ पनि हावा त चलिराख्ने कन्टिन्यू जस्तै, तर अहिले यसो अनुभव गर्दै जाँदाखेरि चाहिँ त्यो एक सिजनमा चाहिँ नचल्दो रहेछ हावा।
हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद तपाईँहरूलाई पनि।
ल, आज हाम्रो सत्यजी युवा नेता भनौँ, युवा समाज यी नेता भन्दा पनि समाजसेवी होइन, अहिले पछिल्लो समयमा धरानमा निकै एक्टिभ रूपमा लागिरहनु भएको छ।
सेवक सेवक सब सेवक हो यस्तो सेवा सेवा यसो सेवा गर्ने।
धरानको विकासको लागि। आज हुँदा हुँदा उहाँसँग 20 नम्बर वडा कार्यालय घुम्ने मौका मलाई मिलेको छ। उहाँ पनि आइपुग्नु भएको छ। सत्यजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार नमस्कार।
आज विशेष 20 नम्बर वडामा आउनु भएको छ, केही सिलसिलामा आइपुग्नु भयो?
अनि यो यता अब 20 नम्बर वडा भनेको 4 र 20 भनेको एकदमै कृषिले कृषि प्रधान र भन्न कृषि योग्य ठाउँ र यतापट्टि पनि अब जस्तो बेसार फ्याक्ट्रीमा पनि मसिनहरू आइसकेको रहेछ, कहिले के हुन्छ भनेर यता यस्तो खालका गतिविधि र हाम्रो सबै संस्कृति पार्क पनि 20 नम्बरमा हुँदै आज चाहिँ यो यता मुख्य गरी वडा अफिसमा के रहेछ, अब यो विन्ड मिल रहेछ, यता विन्ड मिलमा पनि के रहेछ यसको अवस्था बुझ्न आएको र खुसी लागेको छ।
ओहो।
अब यस्तो यो विन्ड मिल अहिलेसम्म मजाले काम गरिरहेको रहेछ र
हजुर होस्।
मुख्यले जस निकै 5-6 वटा बत्ती बालेर भए पनि कन्टिन्यू बोल्ने रहेछ अरे नि। अनि एउटा त हामी बसेको ठाउँमै बोलिरहेको रहेछ मजाले दिउँसै। त्यसो भन्दा चाहिँ एउटा जुन एउटा सिम्बोलिक दिनुभएको थियो मेयर साहबले, यो चाहिँ अब हामी पनि उत्पादन गर्नु सक्छ भनेर, त्यो चाहिँ राम्रो लाग्यो मलाई पनि।
त्यही पनि हावाबाट नि धेरै खर्च पनि नलाग्ने।
त्यो त अब प्योर रूपले त्यसको त अब
जस्तै नि सत्यजी, यो ठ्याक्कै हामी यो 20 नम्बर वडा कार्यालय परिसरमा छौँ। योभन्दा नेपालको कति दुर्गम ठाउँहरू, जति नेपाल भनेको विशेष गरी डाँडाकाँडाले भरिएको ठाउँ छ।
हजुर
डाँडाकाँडा हुने बित्तिकै हावा त चलिहाल्छ निकै अग्लो ठाउँमा। यो खालको प्रविधि त्यो गाउँतिर, दुर्गम गाउँतिर सरकारले चाहिँ गर्नुपर्ने हो नि है।
यो त त्यही हो।
यहाँ चाहिँ अब मेयर हर्क साम्पाङ उहाँको योजनामा, उहाँको होइन उमा बनाइया छ एउटा। खासै चाहिँ नेपाल सरकारले गाउँ गाउँमा जुन अब बिजुली भनेको निकै एक्सपेन्सिभ, महँगो पऱ्यो, यिनीहरू त अब खासै खर्च पनि लागेन।
यो त अब यस्तो हो, यो त प्र्याक्टिस गरेर मलाई लाग्छ यसले त निःशुल्क दिनुपर्ने यो त अब सरकारले होइन। यो चाहिँ अब मैले इन्डियातिर पनि कतै देखेको थिएँ ठुल्ठुलो विन्डमिलहरू छ। अब यो त सिम्बोलिक हो, क्यापेसिटी अनुसार हुन्छ नि। अब यो भनेको यसको क्यापेसिटी धेरै छैन रहेछ, मैले यता बुझ्दा 9-10 वटा मात्रै बल्ब कति बल्ने रहेछ यसले होइन।
बत्ती।
तर पनि त्यो भनेको पनि राम्रो हो। र त्यसो भन्दा चाहिँ यो भनेको एउटा सिम्बोलिक हो। र यो विशेष गरी अब तर्क मगर दाईलाई म धन्यवाद दिन चाहन्छु। उहाँ इन्जिनियर तर्क मगर दाईले नै यहाँ उहाँको नेतृत्वमा बनाउनु भएको यो।
ओहो। ओहो।
र भनिन्छ नि यस्तो खालले चाहिँ अब यो सबै प्रविधि हो नि, टेक्निकल पार्ट पनि हामीले सिक्नु जरुरी छ। यो भनेको एउटा प्र्याक्टिकल नलेज पनि हो। जसरी हामी किताबी त घोक्छौँ तर त्यसलाई प्र्याक्टिकली रूपमा हामीले जबसम्म गर्दैन त्यो गाह्रै हुन्छ। जस्तै यो खालको एजुकेसन अब यस्तो खालको हामी बनाउन सक्छौँ है भन्ने पनि हो। र सरकारले मुख्य गरी गाउँ गाउँमा चाहिँ बस्ती बस्तीमा चाहिँ अब जहाँ चाहिँ अब कति ठाउँ हाम्रो बत्ती त पुग्यो हुँदैन, तर अब बिचमा त अब सबै ठाउँ हाम्रो विद्युत पुगेको छ, तर पनि यस्ता खालका सुविधाले निःशुल्क हाम्रो सरकारले निःशुल्क जनतालाई दिनु सकेको राम्रो हो। र यो चाहिँ एउटा सिम्बोलिक रहेछ, तर पनि राम्रो। र विशेष गरी अब यहाँ विद्युत के हाम्रो नेपाल विद्युत प्राधिकरणको पनि काउन्टर रहेछ, घुम्ती काउन्टर।
कार्यालय।
दुईवटा हप्ताको 2 दिन चाहिँ यहाँ विशेष गरी यहाँ कार्टुन मिल्ने रहेछ। भनेपछि यो पनि कति धेरै राम्रो एउटा हर्क साम्पाङज्यू आउनु भएपछि एउटा परिवर्तनै हो यो। किनभने मुख्य हामी चाहिँ अब हिँड्दै आयो भने त मलाई लाग्छ 3-4 घन्टै लाग्ला, 2-3 घन्टै, तर बाइकमा पनि निकै टाइम लाग्छ यहाँबाट होइन। अनि दिनभरि जान्छ भनेपछि एउटा सानो कामको लागि नगरपालिका धरान उपमहानगरपालिका गयो भने 20 नम्बरको वासी लगभग उसको दिनै जान्छ। अनि एउटा सामान्य बत्तीको तिर्नु पनि पहिले बिचराहरू होइन अब नभ्याउने कति, अब कतिको महिनासम्म नतिरेर फाइन लागिराख्ने, त्यस्तो कुरासँग चाहिँ अब उहाँहरू फ्री हुनुभयो। र यहीँ हप्ताको वडा कार्यालय हप्ताको 2 दिन चाहिँ घुम्ती काउन्टर रहेछ। अहिले आफ्नो विद्युतको बत्तीको बिल तिर्नु पनि सुविधा रहेछ जनतालाई। यो चाहिँ मेयर साहब आएपछि नै भएको हो। यसो हुँदा चाहिँ कति कुरा चाहिँ खालि श्रमदान मात्रै गर्यो भन्ने पनि होइन। हर्क साम्पाङले विशेष गरी अरू ठाउँमा पनि जहाँ जहाँसम्म सीमित बजेटको उहाँहरूको जति सीमित छ, सीमित स्रोत साधनले पनि उहाँले धेरै काम गर्दै हुनुहुन्छ। किनभने भ्रष्टाचार 1 रुपियाँ गर्नुभएको छैन, यो माटोको कसम खाएर उहाँले 1 रुपियाँ पनि भ्रष्टाचार गर्नुभएको छैन। त्यसो हुँदा चाहिँ जति बजेटको सीमित बजेटको काम चाहिँ भइरहेछ। र विशेष गरी 20मा त झन् उहाँहरूले के भन्नुभएको छ भने 4 र 20लाई चाहिँ एकदमै बढी फोकस गरिराख्नु भएको छ। किनभने यो भनेको अलिकति होइन अलिक दुर्गमै छ, धरानको छ।
दुर्गम।
यसो हेर्दा पनि धरान उपमहानगरपालिकाको वडाभन्दा अलिकति दुर्गम छ। त्यसै भन्दा विशेष गरी यहाँहरू चाहिँ बाटाकाटा यहाँका अरू कुराहरूमा चाहिँ विकासको कुराहरूमा चाहिँ विशेष गरी यहाँ चाहिँ अब बजेटहरू उहाँहरूले चाहिँ गरिराख्नु भएको छ होला। त्यसो भन्दा चाहिँ अब मुख्य गरी राष्ट्रिय योजना पनि पर्नुपर्छ भन्छु म त। अब यो त यो भन्ज्याङको बाटो हो नि, सङ्घीय बजेटबाट हरेक वर्ष पर्छ, तर यसलाई निरन्तर दिइराख्नु पर्यो। यस्ता खालका सबै बजेटहरू मुख्य गरी यो बाटोघाटो चाहिँ मुख्य चाहिँ यो 20 नम्बरमा भयो भने भविष्यमा एकदमै सम्भावित ठाउँ हो यो, पर्यटक ठाउँ हो। अब यता गोर्खा पार्क छ नि, विभिन्न पार्कहरू छ, खाली सुमिया पार्क उहाँको पनि 20 नम्बरमा बन्दैछ।
जस्तै सुलीकोट।
त्यसो भन्दा चाहिँ 20 नम्बर भनेको भौगोलिक हिसाबले ठुलो हो, तर सम्भावना बोकेको ठाउँ हो नि भोलिको दिनमा।
ओहो ओहो।
त्यसो भन्दा चाहिँ विशेष गरेर चाहिँ हामीले अब अरू वार्डभन्दा पनि यसमा चाहिँ विशेष गरी वार्ड बजेटहरू चाहिँ निष्कासित गरेर यहाँका चाहिँ बाटो सबै एक्सेस जनतालाई दियो भने चाहिँ यातायातको सुविधाहरू सबै भइदियो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
विशेष गरी सबै जति सहयोग आउँछ मैले चाहिँ त्यसको डिटेल लिन्छु दत्त दाईसँग, मामासँग, अनि मामासँग लिएर मैले फेसबुक पेजहरूमा अपलोड गर्ने हो र विवरण राख्ने हो।
ओहो।
र पछिल्लो समय अब अलिकति यो चुनाव, हामी चुनावको इलाम पनि गयो, आइगयो र विशेष गरी आज चाहिँ सहयोग आएको छ र 2 करोडभन्दा बढी त सहयोग भइसकेको छ, 2 करोड कति कटिसकेको छ होइन।
ओहो।
अब यसो हुँदा चाहिँ मुख्य त्यहाँको जग्गा लगभग लगभग अब हाम्रो राजेन्द्र सरको नेतृत्वमा सबै त्यहाँ स्थानीयसँग कुराकानी हुँदैछ। सायद अब उहाँहरूले चाँडैभन्दा चाँडै सबै चाहिने सम्भावित सबै जग्गा चाहिँ लियो भने चाहिँ काम चाँडै सुरु हुन्छ।
भनेपछि काम अहिले धमाधम भइरहेछ। आर्थिक
सोइल टेस्टहरू चाहिँ भइसक्यो, सोइल टेस्ट मुख्य गरी धेरै काम चाहिँ भइसक्यो, अब चाहिँ अरू काम चाहिँ हुँदैछ।
भनेपछि अहिले आर्थिक सहयोग पनि 2 करोड माथि भन्नुभयो होइन सत्यजी?
2 करोड माथि भइसक्यो। अब लगभग लगभग धेरै ठाउँबाट अब रेडी छ होइन, जस्तो अब युकेबाट 1 करोड गर्छु भनेको छ किराँती आँखाहरूले, अनि त्यस्तै ठाउँ ठाउँबाट निकै आइरहेछ र खुसी लागेको छ।
ओहो।
अब यो 20 नम्बर वार्डमा हामी लगभग 4 बजेपछि आएको थियो, तर पनि यहाँ देखिसक्नुहुन्छ वडा सचिव यहीँ हुँदैछ, सुविधा दिइराख्नु भएको छ। ठिकै छ। हामी सबै अब जनप्रतिनिधि होइन, हाम्रो म चाहिँ यही भन्छु, वडा सचिवहरू भनेको जनता वडाको एउटा सबभन्दा नजिक जनतासँग वडा अध्यक्ष हुन्छ। त्यही भएर हरेक वडा अध्यक्षले सकेसम्म चाहिँ अब यस्तो ठाउँबाट चाहिँ मान्छे फर्केर नजाओस् नि। अब यो ठाउँ यस्तो विकट ठाउँमा पनि अब मान्छे बिचरा कति के न के कामले आइरहेको हुन्छ सिफारिस। मुख्य चाहिँ अफिस टाइममा हामीले वडा जनप्रतिनिधिहरूलाई भेट्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यस्तै म पनि आउँदा चाहिँ अब हाम्रो यहाँको वडा अध्यक्ष पदम लिम्बू सर पनि यहीँ हुनुहुँदो रहेछ। अब खुसी लाग्यो, अब सबै मिलेर जनताको लागि काम गऱ्यो भने पक्कै पनि यो मुलुकमा अब के न के चाहिँ हुन्छ। किनभने सबै अब इमान्दारहरू निस्किनु पऱ्यो क्या। अब जनप्रतिनिधिहरू पनि खालि पहिलेको खालि ऊ मात्रै भयो भने त्यस्तै खालका जनतामा अलि निराशा छ क्या। त्यही भन्दा चाहिँ सबैजना मिलेर अब काम गऱ्यो भने चाहिँ पक्कै पनि हुन्छ। र इलाममा पनि सब अब जनताले इलामे दाजुभाइ दिदीबहिनीले बुझेर चाहिँ आफ्नो मत युज गर्नु होला।
ल हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।